यसो भन्नु, हामी टिकटकमा पटक पटक मरेर अगाडि बढेको मान्छे, हामी अजम्बरी हुन्छौँ कि शिवजी। त्यति मात्रै काल पनि डराउँछ।
पछि तिमीहरूका पछि कोही लाग्यो भने फेरि नरुवै, त्यति हो बस। तिमीहरूका पछि कोही पऱ्यो भने तिमीहरू नरुनु बस, त्यति भन्छु मैले। तिमीहरूलाई जे जे गर्न छ गर होइन, तर तिमीहरूका पछि जिस दिन कोही लाग्छन् नि त्यस दिन फेरि गुहार नमागे, त्यही भनिदिन्छु। तिमीहरूका पछि कोही लाग्यो भने त्यस दिन गुहार नमाग्नु बस।
कहाँबाट पाउँछ कि यो कस्तो कमेडी हो। Thank you. Radhe Radhe Shivji. काँधे होइन हौ, राधे राधे भन।
ग्रुपका कुरा नगर्ने गर के, 10,000 ग्रुप बनाएर हिँडाल्ने मान्छे मै हुँ, बुझ्यौ प्रतीक? ग्रुपका कुरा मसित नगर, मेरो बायाँ हातको खेल हो ग्रुप बनाउने। मैले त छोडिदिएको यो सब, बुझ्यौ? भर्खरै पनि चाहिने पर 8-10 हजार ग्रुप ल्याउन सक्छु मैले, त्यति क्षमता भएको मान्छे। मैले त वास्ता नगरेर ग्रुपका कुरा मसित नगर्ने गर। त्यो जब 200-300 ग्रुप के हो तिमीहरूको, 100-150 ग्रुप, 10,000 चाहिँ सेना लिएर हिँडेको मान्छे हो यो मान्छेलाई, बुझ्यौ? अझै पनि जरुरत पऱ्यो, अझै पनि चाहिँ आपत परे चाहिँ आउँछ। 10,000 सेना बोकेर हिँड्ने मान्छे मै हुँ, बुझ्यौ त? त्यही भएर ग्रुपका कुरा मसित नगर।
त्यही मान्छेले आइडी उगाएको हुन्छ शिवजी तपाईँको।
अझै पनि दाइलाई आपत परे, समस्या परे अझै। ल ल केटा, ल सबले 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 डबल ट्याप। होइन कि जबरजस्ती मोड दियो भने मोड पाइन्छ र बिउ ल भन त।
हुँदैन जबरजस्ती, आफ्नो बुढाले त बुढीलाई जबरजस्ती गर्न पाउँदैन, केस लाग्छ छोरा। एउटा त्यो सम्बन्धमा परिसके साथ त्यो सात फेरो लाएर गइसक्यो भने बुढीको इच्छा विपरीत बुढाले पनि जबरजस्ती पाउँदैन भनेपछि अब त्यो त तपाईँको टिकटक हो, तपाईँको त त्यो कोही पनि होइन।
त्यही त भने यहाँ कसरी फोटा बिगारिदिएर कसरी केही गरेर धम्काएर हुन्छ र?
प्रतीकसँग कुरा मिलाउनु पर्यो रे। प्रतीक भाइ यता आऊ त, यता आऊ त प्रतीक भाइ। ए प्रतीक छेत्री यही भाइ हो? के भएको भाइ तिमीहरूको भन त, तिमीहरूको के भएको उता? तिमीलाई के चाहियो शिवजीबाट भन त भाइ? न ठिकै छ भाइ, भन न तिमीलाई के चाहिएको ल भन।
मैले फोनमा कुरा गर एकचोटि नम्बर देऊ भने अब त न फेस देखिएछ न केही चिनियो छ, त्यत्तिकै कहाँको मोड दिने हो त?
कसलाई, प्रतीक भाइलाई? मोड मागेको भाइ तिमीले?
फोन
प्रतीक भाइ पनि जापानबाट हो।
म्यासेन्जरमा कुरा गर भनेको हो मैले।
हाम्रो माग भनेको धेरै ठुलो छैन। के ठुलो के मागो भाइ भन त? त्यही मोड हो तिमीलाई चाहिएको? तिमी दिदीको अदालतमा आएको छ, तिमी न्याय पाउँछौ, शिवजीले पनि न्याय पाउँछन्। भन त तिमीलाई के चाहिएको भन त, म भन्छु शिवजीलाई क्लियर कुरा गराइदिन्छु भन त। यहाँ लेख त भाइ। च्याङ्बाले के चाहिएको पुतली? टप thank you प्रतीक भाइ। ए यस्तो शिवजी सुन्नु, प्रतीक भाइले के भन्दैछ, रिमाल दाइले रिमाल प्रतीक भाइलाई मोड नदिएर चाहिँ रिमालले त्यस्तो गरेको रे। ल भन्नु के भन्थ्यो म भाइहरूलाई भन्दिनँ त।
राम्रो कुरा गरिदिन्छु म। ल
होइन, मोड पाउनको लागि कमसेकम फोन नम्बर अथवा फेसबुकमा जोइन भएर कुराकानी त गर्नु पर्यो नि त।
त्यस्तो गर भाइ, तिमीले ल तिमीहरूको कुरा मिलाइदिन्छु म। तिमीले शिवजीलाई आफ्नो नम्बर देऊ है, नम्बर देऊ शिवजीलाई नम्बर देऊ। मिटिङ गरौँ भनेको मान्दै मान्दैन रे। मिटिङ गर भनेको रे त अनि।
कहाँ मिटिङ गर्नु? म कसैका गेस्टमा जाँदै जान्न, अहिले आइडी मेरो प्रब्लम छ।
यसो गरौँ न त भाइ, नम्बर देऊ। शिवजीले पनि आफ्नो तिमी टेक्स्ट गर, ब्लक नगर्नु प्रतीक भाइलाई। प्रतीक भाइले आफ्नो नम्बर दिन्छ, तपाईँले नम्बर दिनु, वाट्सएपमा गएर तपाईँ दुईजना अलि दुईजना गएर कुरा गर्नु होइन।
Thank you रुपेशजी। त्यही भनेको हो कि मैले पनि त्यही भनेको हो त नि।
प्रतीक भाइ ल मेरो भाइ नम्बर दिनु शिवजीलाई होइन, तिम्रो नम्बर शिव।
नम्बरै दिनु, नम्बर दिन्न नि।
अनि सुन्नु शिवजी, प्रतीक भाइसँग तपाईँको राम्रो कुरा भए पनि नराम्रो कुरा भयो भने तपाईँले प्रतीक भाइको प्राइभेसी र नम्बर तपाईँले पब्लिक गर्न पाउनुहुन्न है। भाइले तपाईँलाई नम्बर दिन्छ, जतिसुकै झगडा परे पनि।
त्यो गर्दिनँ।
होप र मसँगै आउने रे। सानो माया thank you. खुसी प्रतीक भाइ, तिमी नम्बर देऊ, तिम्रो नम्बर तिमीसँग कुरा मिले पनि नमिले पनि शिवजी त्यो नम्बर कसैलाई पनि दिनुहुन्न। तिम्रो प्राइभेसी चाहिँ उनीहरूले रेस्पेक्ट गर्छन्, तिमीले पनि गर, बुझ्यौ भाइ? कमेन्ट गर त।
खै किन आइछन् नेपालमा? म मात्रै एउटा होस्टर छैन, मेरै पछाडि किन लाग्छन् हो? मेरै मोड बस्न किन पर्छ? दुनियाँभरका त्यही बिउको मोड बसे पनि हुन्छ। तिमीले देऊ न त बिउ एकचोटि भनेर।
बरु भोटिङ गरौँ एकचोटि मोडको लागि भनेर। मेरो मोड को छ यहाँ माथि भोटिङ राख्दो त ल के बेस्ट होला भनेर मेरो बोर्डमा चाहिँ गरिदियो त। बरु तपाईँको लाइभमा कुरा गरेर हुँदैन, मिटिङ गर्नुपर्छ सबैको अगाडि आएर। ल शिवजी मेरो बोर्डमा आउनुहुन्छ?
म आउँदिनँ कसैको पनि बोर्डमा, म गेस्टमा कसै कोही पनि जान्न अहिले यो आइडी लिएर।
मेरो यही बोर्डमा कुरा गरौँ न त, प्रतीक भाइ होप पनि आउँछन् रे। भइगयो त, हुँदैन?
म जाँदैन के यो कोही पनि गेस्टमा जाँदैन म, होइन? मेरो अहिले आइडीका प्रब्लम छन्, म कसैको गेस्टमा जान्न। यो आइडी जान्छ गेस्टमा गयो भने। अहिले जान मिल्दैन।
मेरो फेसमा म सुतेकै छैन अनि फेसमा कसरी ग्लो आउँछ मेरो? बरु यही लाइभबाट भोटिङ गरौँ मोडको लागि हेरौँ रे।
पहिला नम्बर दिन भनेको, नम्बर दिए त सकियो, किन भोटिङ गर्नु पर्यो र?
मेरो मोड को छ कल्लो भाइ, मेरोबाट भोटिङ गराइदिन्छु नि त म, तपाईँको नगर्नु ल।